यो क्वेसन नम्बर यो 9 हो। सीडीसीद्वारा तयार पारिएको पाठ्यक्रम अनुसारको यो क्वेसन है कि एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोबर छन्, लम्बाइ चौडाइको दोबर छन् र त्यसको क्षेत्रफल 72 वर्गमिटर स्क्वायर छ। यानि ए नम्बरमा यसको एन्सर लेख्नु छन्, वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस्, यानि वर्ग समीकरणको स्वरूप कस्तो हुन्छ त्यो मात्र लेखिदिनु छन् है। उक्त खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्, त्यो खेतको लम्बाइ र चौडाइ कति रहेको छन् पत्ता लगाउनुहोस्। उक्त आयताकार खेतमा यानि लम्बाइ 6 मिटर र चौडाइ 3 मिटर यानि वर्गमिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएर गणना गर्नुहोस्। यानि त्यहाँबाट त्यो खेतको टुक्रा निकाल्नु पर्यो भने एउटा खेतको लम्बाइ 6 मिटर र यसको चौडाइ 3 मिटर भयो भने त्यो खेतलाई कतिवटा टुक्रामा विभाजन गर्न सकिन्छ त्यो के गर्नु छ निकाल्नु छ है। त यहाँ यो क्वेसनको अनुसार यहाँनिर एउटा आयताकार खेत के गर्नुहोस् यसरी बनाइदिनुहोस् है। यो आयताकार खेत हो, लम्बाइ त्यसपछि यो कति चौडाइ, त्यसपछि यसको एरिया दिएको छ 72 वर्ग मिटर है। क्वेसनले के भनेको छ, आयताकार खेतको लम्बाइ चौडाइको के छन् दोबर छन्। त यहाँनिर चौडाइ बराबर यदि हामीले यक्स मानिदियो भने लम्बाइ बराबर यो कति हुन्छ 2x हुन्छ, हो कि चौडाइको लम्बाइ चौडाइको के छन् दोबर छन्। त यदि चौडाइ बराबर यक्स हुन्छ भने लम्बाइ बराबर यो कति हुन्छ 2x हुन्छ है। क्वेसन नम्बर 9 को ए नम्बरमा वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस्। यो वर्ग समीकरणको स्तरीय रूप हुन्छन् ax square plus bx plus c equal to 0, यति लेख्नुहोस्, यसको एन्सर यही हो है। त्यसपछि यो क्वेसन नम्बर यो बी, उक्त खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त हेर्नुहोस् त यो आयताकार खेतको क्षेत्रफल कति दिएको छ 72 मिटर स्क्वायर, त्यसपछि यसको चौडाइ बराबर कति हामीले मान्यौँ एक्स मिटर, त्यसपछि लम्बाइ बराबर यो कति हुन्छन् 2x metre हुन्छन्, किनभने चौडाइको यो लम्बाइ चौडाइको के छन् दोबर रहेको छन् है। त्यसपछि यो आयताकार खेत छन्, त आयताकार खेतको एरियाको सूत्र कति हुन्छ लम्बाइ गुणा चौडाइ, त यहाँनिर एल गुणा कति लेख्नुहोस् बी इक्वल टु यो कति लेख्ने 72 लेख्ने है। हेर्नु त लेन्थ यसको कति हो 2x हो, त्यसपछि यसको ब्रेथ कति हो एक्स। अब यसलाई के गर्नुहोस् यो 2 ले यसमा गुणन गर्नुहोस् र एक्स एक्सलाई गुणन गर्यो भने यो कति हुन्छ एक्स स्क्वायर हुन्छ। 72मा कतिले भाग गरिदिने 2ले है। एक्स स्क्वायर इक्वल टु 2ले डिभाइड गर्यो भने यो कति हुन्छ 36 हुन्छ है। एक्स स्क्वायर त प्लस माइनस यहाँनिर यो कति लिने 36, त there four x बराबर प्लस माइनस यहाँनिर यो कति हुन्छ 6। हेर्नुहोस् लम्बाइ चौडाइ जहिले पनि के हुन्छन् पोजिटिभमा हामी के गर्छौँ लिन्छौँ है। त यहाँनिर लेखिदिने अत खेतको लम्बाइ एल बराबर कति हो 2x हो, त एक्सको ठाउँमा हामी यो 6 बी अलवेज पोजिटिभ, 6 दुना यो कति भयो 12 मिटर भयो। त्यसपछि खेतको चौडाइ बी बराबर यहाँनिर यो कति मिटर हो एक्स, त एक्सको ठाउँमा यो कति राख्ने 6 मिटर हुन्छ। यानि चौडाइ 6 मिटर छ भने यसको लम्बाइ कति मिटर हुन्छन् 12 मिटर हुन्छन्। यसको एन्सर यही हो। त्यसपछि यो क्वेसन नम्बर यो 6, अब यो क्वेसन नम्बर यहाँनिर 6 मा अब हामीले के भन्नु पर्यो कि अगाडि जुन निकालेको यो खेतको लम्बाइ 12 मिटर हो र यो चौडाइ कति मिटर हो 6 मिटर छन् भने अब यसको लम्बाइ घटाएर 6 मिटर र यसको चौडाइ घटाएर कति मिटर गरेको छन् 3 मिटर गरिएको छ भने सो खेतलाई कति टुक्रामा विभाजन गर्न सकिन्छ त्यो निकाल्नु छन् यो सी नम्बरको। त हेर्नु त यो लम्बाइ बराबर यहाँनिर बुझ्ने 6 मिटर र यो चौडाइ बराबर यहाँनिर यो कति बुझ्ने 3 मिटर बुझ्ने र यसको एरिया हामी निकाल्छौँ स्मल ए मानिदिनुहोस्, एल गुणा यो कति हुन्छ बी, एल को मान यो कति 6, बी को मान यो कति 3, 6 3 यो कति भयो 18 मिटर स्क्वायर भयो। त्यहाँनिर निकाल्ने जम्मा खेतको टुक्राको सङ्ख्या है, जम्मा आयताकार खेतको टुक्राको सङ्ख्या अथवा जम्मा खेतको टुक्राको सङ्ख्या है, कति टुक्रामा यसलाई विभाजन गर्न सकिन्छ है। यो नम्बर निकाल्नु पर्यो भने यो ठुलो क्षेत्रफलमा सानो क्षेत्रफलले के गर्ने डिभाइड गर्ने, ठुलो क्षेत्रफलमा सानो क्षेत्रफलले के गर्ने डिभाइड गर्ने है। त्यसको ठुलो क्षेत्रफल हेर्नुहोस् त कति दिएको छन् 72 हो, त्यसपछि यसको सानो कति हो 18, 18ले यसमा डिभाइड गर्नुहोस्, यानि उक्त खेतलाई कतिवटा टुक्रामा विभाजन गर्न सकिन्छन् 4वटा टुक्रामा विभाजन गर्न सकिन्छन्। यसको एन्सर यही हो है।
यो क्वेसन नम्बर यो 10 हो। 10 मा दुईटा क्वेसन सोध्छन्, एउटा ए र बी गरेर है। ए नम्बरमा भनेको छन् हल गर्नुहोस्, यानि एक्सको मान के गर्नुहोस् पत्ता लगाउनुहोस्। यहाँनिर यो क्वेसन दिएको छन् 25 को पावर एक्स माइनस 6 इन्टु 5 को power x plus 5 equal to 0, यानि एक्सको मान के गर्नु छन् पत्ता लगाउनुहोस् है। त यसलाई यसरी गर्नुहोस् है। यो 25 दिएको छन्, यानि 5 को पावर 2 गरिदियो भने यो कतिको बराबर हुन्छ 25 को, र यसको पावरमा यो एक्स माइनस यो 6 इन्टु 5 को power x plus 5 equal to यो कति 0। यसैलाई यसरी गरिदिनुहोस्, यो 5 को पावर एक्स यो पावर यो 2 माइनस यो 6 इन्टु 5 को power x plus 5 equal to यो कति 0। अब यसको बराबर यो 5 को पावर एक्स बराबर हामी यहाँनिर के गर्छौँ केही मानिदिन्छौँ, यो 5 को पावर एक्स बराबर कति मानिदिने ए मानिदिनुहोस्, लेट गरिदिनुहोस्। अब यो 5 को पावर एक्सको ठाउँमा ए पुट गरिदिनुहोस् है। त ए पुट गर्दाखेरि यो पावर 2 छ भने ए को पावर यो कति 2, यहाँनिर ए गरिदिनुहोस्, यो कति हुन्छ 6 ए प्लस यो कति 5 इक्वल टु यो कति भयो 0 भयो। अब यसलाई के गर्ने फर्स्ट इन्टु लास्ट गर्नुहोस् है, खण्डीकरण गर्नुहोस्। 5 ले यसमा गुणन गरिदियो भने यो कति हुन्छ 5 ए स्क्वायर माइनस यो कति हुन्छ 6 ए है। त ए स्क्वायर माइनस यो कति 3 ए माइनस हामी यहाँनिर माइनस यो 5 ए माइनस हामी यो कति गर्छौँ ए गर्छौँ है। माइनस 5 एमा माइनस ए एड गरिदियो भने यो कतिको बराबर हुन्छ माइनस यो 6 ए को बराबर, माइनस 5 ए र माइनस एलाई गुणन गरिदियो भने यो प्लस 5 ए स्क्वायरको बराबर हुन्छ, प्लस 5 इक्वल टु यो कति भयो 0 है। अब यो दुईटाबाट के गर्नु सँगै कमन झिक्नुहोस्, त ए कमन झिक्न सकिन्छ यहाँनिर बाँकी एउटा ए बाहिर छ, यहाँनिर कति लेख्ने 5। हेर्नु त यो दुइटैमा यो कमन छ छैन, ए दुइटैमा केही मिलेको छैन भने कति लेख्ने यहाँनिर माइनस 1 लेख्ने, यो ए माइनस प्लस यहाँनिर कति हुन्छ माइनस, त्यसपछि यो 5 इक्वल टु यो कति 0 भयो। A minus 5 a minus 5 common छ यहाँनिर राख्नुहोस् ए माइनस यो 5, बाँकी term a minus 1 equal to यो कति भयो 0 भयो। त therefore a minus 5 equal to 0, यसलाई समीकरण कति मानिदिनुहोस् 1 मानिदिनुहोस् है। A minus 1 equal to 0, यसलाई समीकरण कति मानिदिनुहोस् 2 मानिदिनुहोस् है। अब लेख्ने यहाँनिर समीकरण 1बाट, समीकरण 1बाट समीकरण 1 छन् a minus 5 equal to यो कति 0 है। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छ प्लस हुन्छ। अब त एक्सको मान ननिकाल्नुहोस्, त ए को मान फेरि फर्काइदिनुहोस्, ए बराबर यहाँनिर कति लेट गर्यो 5 को पावर एक्स, यानि 5 को पावर एक्स बराबर ए छ भने ए को बराबर पनि कति हुन्छ 5 को पावर एक्स, ए को ठाउँमा यो कति यहाँनिर पुट गरिदिने 5 को पावर एक्स इक्वल टु यो 5, यसको पावरमा केही छैन भने कति हुन्छ 1, बेस इक्वल छन् एज ए रुल अफ इन्डिसेसको अनुसार यसको पावर के हुन्छन् बराबर, यानि एक्स बराबर यो कति भयो 1 भयो। यो समीकरण 1बाट निकाले। त्यसपछि यहाँनिर लेख्ने समीकरण 2बाट है, समीकरण यहाँनिर 2 छन्, a minus 1 equal to यो कति 0, a minus 1 equal to यो कति गरिदिनुहोस् 0, ए इक्वल टु यो माइनस छ भने यो के हुन्छ प्लस है। फेरि ए छन्, ए को मान यहाँनिर ल्याएर कति राखिदिने 5 को पावर एक्स है, 5 को पावर एक्स, यहाँनिर यो कति दिएको छन् 1। हेर्नु त यसको बेसमा यो कति हो 5, जब यसको यो बेसमा 5 हुन्छ भने यतातिरको पनि बेस कति बनाउने 5, त यहाँनिर त 1 बनाउनु छन्। त अब हामीहरूलाई थाहा छन् कुनै पनि अङ्कको पावर 0 गरिदियो भने त्यसको भ्यालु कतिको बराबर हुन्छ 1, त्यहाँनिर यो 5 को पावर कति गरिदिने 0, त बेस इक्वल छन् भने यसको पावर के हुन्छन् बराबर, यानि एक्स बराबर यो कति हुन्छन् 0 लेख्ने। हेन्स अत एक्स इक्वल टु एउटा 0 त्यसपछि एउटा यो कति 1, यसको यहीँ एन्सर हो। त्यसपछि यो क्वेसन नम्बर 10 को बी है, क्वेसन नम्बर यो 10 को बीमा सरल गर्नु छन् है, सरल गर्नुहोस्। यहाँनिर दिएको छन् question m plus b by m minus b plus m minus b by m plus b minus m square plus b square by m square minus b square. यो 10 को क्वेसन नम्बर यो बीमा 10 मा दुईवटा क्वेसन सोध्छन् ए र यो बी गरेर है। सिम्प्लिफाई गर्नुहोस् नि, here m plus b by m minus यहाँनिर यो कति लेख्नुहोस् बी, त्यसपछि यो plus m minus b by m plus यो कति b minus m square plus b square by m square minus यो कति बी स्क्वायर। यो दुईटाको पहिला के गर्नुहोस् एलसिएम लिनुहोस् है। हेर्नु त यो दुईटीको डिनोमिनेटर हाम्रो के छन् फरक फरक छन्, एउटा प्लसमा छ र एउटा केमा छन् माइनसमा। एलसिएमको मतलब हुन्छ common factor into remaining factor, त दुईटीलाई लेख्ने मिलेको र नमिलेको सबै है। त m minus b m plus यो कति हुन्छ बी। अब हेर्नुहोस् यो डिनोमिनेटरले यो डिनोमिनेटरमा के गर्नुहोस् डिभाइड गर्नुहोस्, होइन भने यसको एउटा प्रोसेस के छन्, जब यो दुइटै लेखिसकेपछि यो एम प्लस बीले यसमा मल्टिप्लाई गर्नुहोस् र एम माइनस बीले यसमा के गर्नुहोस्, गुणन गर्नु। त एम प्लस बीले यसमा गुणन गरिदियो भने यो कति हुन्छ, एम प्लस बीको यो कति पावर यो 2, त्यसपछि प्लस एम माइनस बीले यसमा गुणन गरिदियो भने यो कति हुन्छ, एम माइनस बीको यो कति होल स्क्वायर, त्यसपछि यो minus m square plus b square by m square minus यो कति बी स्क्वायर। अब यसलाई ए प्लस बीको होल स्क्वायर र यसलाई ए माइनस बीको होल स्क्वायरको सूत्रमा यसलाई के गर्ने, बसाउने है। त m square plus two m b plus यो कति भइहाल्छ बी स्क्वायर, यसलाई ए माइनस बीको होल स्क्वायरको सूत्रमा राख्नुहोस् है। त m square minus two b m plus यो कति बी स्क्वायर। हेर्नु त यो प्लसमा छ र यो माइनसमा छ, अथवा यो माइनस र यो प्लसमा छ भने ए स्क्वायर माइनस कति बुझ्ने, बी स्क्वायर बुझ्ने। त यो एमले एममा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ एम स्क्वायर, यो माइनस र यो प्लस, यो माइनस र यो प्लसमा मल्टिप्लाई भयो भने यहाँनिर के हुन्छ माइनस हुन्छन् है। त्यसपछि यो बी र यो बीलाई मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन् बी स्क्वायर, त्यसपछि माइनस यो टर्म हाम्रो जस्ताको त्यस्तै m square plus b square by m square minus यो कति बी स्क्वायर। यो प्लसमा छन् र यो केमा रहेको छन् माइनसमा रहेको छन्, मान बराबर विपरीत साइन यसलाई के गर्ने काट्दिने है। M square m square add गरिदियो भने यो कति हुन्छन् two m square plus b square b square add गरिदियो भने यो कति हुन्छन् two b square by m square minus यो कति b square minus m square plus b square by m square minus यो कति भयो बी स्क्वायर। हेर्नु त दुइटैको डिनोमिनेटर के छ सेम छ भने एउटा डिनोमिनेटर राइट गर्नुहोस् है, एम स्क्वायर माइनस यो कति बी स्क्वायर, यसको नोमिनेटरलाई जस्ता त्यस्तै अब राइट गरिदिनुहोस् है, two m square plus two b square minus two m square। अब त यो माइनस छ हो कि यो त माइनस छ नि, यो माइनसले यो प्लसमा गुणन भयो भने यहाँनिर के हुन्छ माइनस हुन्छ। अब यसलाई घटाइदिनुहोस्, टु एम स्क्वायरबाट एम स्क्वायर घटाइदियो भने कति हुन्छ plus m square plus two b स्क्वायरबाट minus be square घटाइदियो भने यो प्लस कति हुन्छ बी स्क्वायर, यानि m square plus b square by m square minus यो कति बी स्क्वायर, यसको यहीँ एन्सर हो है।